मलाई एकदम हतार भइरहेको थियो अनि मैले चाहिँ इनड्राइभ गरेको।
पठाउ होला नि, पठाउ होला।
पठाउ।
खेललाई स्थगित गरिएको छ केही समयको लागि।
सबै दुश्मन म शुक्ला गण्डकीको हो।
के हो? के हो? यो त छ साथी शुक्ला गण्डकी साथी।
दाइ, ल जास्, तपाईँ र म शुक्ला गण्डकीको। हामीले जित्छ है?
जितिसक्यो हामीले।
जित्यो। यसपालिको दसैँ त रमाइलो भयो। यत्तिको पानी परेपछि यत्तिको सेफ भएर बस्न त जान्नुपर्छ है साथीहरू। ल, congratulation.
Thank you.
Congratulation.
Thank you, thank you.
ल, सबैजनालाई कङ्ग्रेचुलेसन। खै विशाल दाइ? हेलो एभ्रिवान, सम्पूर्णलाई झोरले नमस्ते। Once again welcome back to my new video plus and welcome back to my channel. मेरो हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ होला आज चाहिँ मेरो भिडियो के को बारेमा रहनेछ भनेर। म चाहिँ मगर ड्रेस लगाएर सजिसकेको छु। एकदम धेरै पछि मैले चोलो लगाएको छु साथीहरू। लिभ। अहिले चाहिँ दिउँसोको 1 बजेको छ, I mean 1:30 भइसक्यो। अनि 1:30बाट गेम सुरु भनेको थियो। आज चाहिँ हाम्रो गाउँपालिका स्तरीय भलिबल म्याच चलिराखेको थियो नि त, अनि त्यसको फाइनल आज रहेको छ। अनि हामी फर्स्ट डेमा नि स्टेज पर्फर्मको लागि गएको थियौँ, अनि अहिले लास्ट दिनको लागि नि उहाँहरूले हामीलाई सम्झिनु भएको छ। त्यही भएर हामी त्यही सिलसिलामा त्यो फाइनल म्याच हुने ठाउँमा जाँदैछौँ। अनि फाइनलमा चाहिँ घिरिङ गाउँपालिका र शुक्ला गण्डकी परेको छ अरे भन्ने मैले सुनेको छु। अनि अब जान्छु, अनि हाम्रो त बस त्यही त हो नि, नाच्ने हो अनि फेरि फर्किने नै हो। अब कस्तो के के रहन्छ म तपाईँहरूलाई त्यहीँ गएर देखाउने छु। एकदम ढिलो भइसकेको छ कि मलाई। सविता दिदी र मोटी दिदी पनि त्यहीँ पुगिसक्नु भएको छ अरे। अनि मेरो के अरे फोन गरेर गेम सुरु भइसक्यो त कति ढिलो हो भनेर कराइसक्नु भएको छ। त्यही भएर साथीहरू म चाहिँ अहिले लाग्छु अनि उहाँ गएर भेट्नुपर्ने हुन्छ। Bye bye. ल है साथीहरू, यस्तो घाममा, टन्टपुरे घाममा, कति बजेको, 2 बजेको घाममा हामी यहाँ पुलमा आइपुग्यौँ। अनि मलाई चाहिँ हाम्रो साजन बाबुले लिन आयो। Thank you बाबु।
Welcome.
मलाई एकदम हतार भइरहेको थियो अनि मैले चाहिँ इनड्राइभ गरेको।
पठाउ होला नि, पठाउ होला।
पठाउ पठाउ गरेको। मलाई साँच्चै दमौलीमा इनड्राइभ चल्यो नि पठाउ चल्यो नि म त गर्थेँ। मलाई त साह्रै आपत हुन्छ यार। आजभोलि त कस्तो एक्लै फिल हुन्छ।
फेरि आयो।
ए यो पुलमा नि साथीहरू यसरी पर्खिन पऱ्यो भने कम झ्याउ हुन्छ। उताबाट आइस, हजुर उताबाट आएपछि चाहिँ उस गर्न मिल्दैन कि। ओइ हालेन हजुर, म जस्तो हो त, म पनि त्यस्तै हो, रोकेर बस्छु। यत्तिको मान्छे चाहिँ हुनुपर्छ है साथीहरू, यत्तिको मान्छे चाहिँ हुनुपर्छ। यतै पार्किङ गर्ने हो। ए अनि मेरो साथीहरू चाहिँ यहाँ हुनुहुँदो रहेछ साथीहरू। साथीहरू welcome, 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 तपाईँहरूलाई welcome छ। ओइ मोटुज,
प्रतीक्षा गर्दा गर्दा आँखा पनि थाक्यो।
मोटुज, तपाईँलाई welcome छ मेरो च्यानलमा धेरै पछि। बाबुलाई त झन् धेरै धेरै धन्यवाद। मैले यहाँ क्यामेरा समात्न मिलेन। साथीहरू अब चाहिँ हामी भित्र छिर्छौँ ल।
साह्रै नआउनु मोटीले कुटु गर्दै मोटीले आत्ताएको कि मलाई।
पर्खिनु भएको तपाईँहरू तल झर्नु न। छिर्ने बाटो होइन है साथी। ओए कताबाट जाने? यहाँबाट छिरौँ दिदी, थोरै यता छिर्छु नि है स्टेजमा। ए क्षमा भेना, हेलो। आमा मान्छे त कति धेरै हो।
यता जामै अनि मिलेर त्यता बोलाउने, ऊ यता बस्ने।
ओ त्यता
सेन्टे के छ तेरो हालखबर?
ठिक छ। साथीहरू हामी चाहिँ अहिले आइपुगेछौँ। आम्मा मान्छे त कति कति, तर अघि नै मोटीले गेम सुरु भएको भन्थ्यो, तर गेम सुरु नभएको रहेछ। मलाई लास्टै रिस उठेर मोटी दिएर झुट बोल्न नहुने। एकछिन स्टेजमा जाऊँ न।
यसलाई यता छोडिदिने होला नि त कोचलाई।
हाम्रो फाइनल टिममा पुग्ने दाजुभाइहरू, बेस्ट अफ लक तपाईँहरूलाई।
धन्यवाद।
कतिको उस हुनुहुन्छ त नि, जित्नलाई आतुर हुनुहुन्छ त नि?
त्यसै गरी हाम्रो यो टुर्नामेन्ट प्रतियोगिताको यो भलिबल प्रतियोगिताका रेफ्री संयोजक साजन फुलानी मगरज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु र सम्पूर्ण निर्णायकज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु।
कन्फर्म हो? कन्फर्म जी। ल ठिक छ, तपाईँहरूलाई ल तपाईँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। ल हाम्रो घिरिङ गाउँपालिका है हजुरहरू, ल घिरिङ गाउँपालिकाले जित्न सफल होस् भन्न चाहन्छु।
त्यसै गरी हाम्रो फाइनल खेल फाइनलमा पुग्ने टिम रेफ्रीका संयोजकहरूलाई बल हस्तान्तरण गरी कार्यक्रमलाई औपचारिक रूपमा
ले साथीहरू, यतिको चाहिँ हेर्नुपर्छ, म हुटिङ दिन आएको।
अनि तिम्रो कति बेला
हामी अगाडि बढाउनेछौँ।
मेरो म त नाच लास्टमा नाच्ने हो।
शुभकामना अनुरोधको लागि माननीय सूर्य माङ्लीज्यूलाई अनुरोध
गैसी नाचेर बस है।
अहिले किन अलिअलि अहिलेको उसमा अलिअलि सुरु सुरुमा भन्न कहाँ अहिले सबै
गर्दछु।
अहिले
यो गेम सकेपछि मान्छे त सबै त्यति जान्छ सब।
कुरमुरी ब्रेकमा नाच्न
पुरस्कार बाँड्यो को हेर्छ कोही
डिग्री नानी थाहा छैन कि, रुनु न लास्टमा नाच्छु।
सबै गण्यमान्य व्यक्तित्वहरू र सबैजना अनि अब यो उत्साहको
साथीहरू जता हाने पनि यता चाहिँ बल नहानिदिनु है।
शोभातिर लाउनु है।
लागि अन्य ठाउँहरूमा विकसित देशहरूमा पनि गरेका छन्।
विशाल दाई
बेलायततिर, अमेरिकातिर हेऱ्यो भने सिङ्गो स्टेडियम नै स्पोन्सर प्रायोजकहरूले गरेका छन्।
thank you भन्नु न, बेस्ट अफ लक
त्यसैले एकातिर धुरु धुरु रुने पेसा छैन भने
त्यसले अहिले म त यसले अहिले 50%
भन्नु नि त। अनि च्यानलको नाम पनि भन्नु।
अलि सिर्जना
ल ल जित्यो भने बाढी चुडी गर्नुपर्छ है साथीहरू।
जोरदार ताली लगाइदिन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद तपाईँहरूको साथ सहयोगले नै आज हामीलाई ऊर्जा प्रदान गरेको छ। अब हामी आजको यो तनहुँ जिल्ला भलिबल सङ्घद्वारा आयोजित हाम्रो अन्तर्पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल गेम हेर्न आतुर हुनुहुन्छ। त्यसैले अब हामी पूर्ण समय अब हामी खेल र मनोरञ्जनमा अगाडि बढ्नेछौँ।
मेरा ठुलो रहेछ त।
अब अहिले हाम्रो प्रमुख अतिथिज्यूबाट र अतिथिज्यूहरूबाट खेलाडी साथीहरूसँग परिचय र शुभकामनाको कार्यक्रम रहेको छ।
तपाईँहरू कुनको सपोर्ट?
I don't know. Game हेर्छ, गेम हेर्छ थाहा हुन्छ।
एउटा भन्नु पर्यो। अँ जसरी नि एउटा भन्नु पर्यो, शुक्ला गण्डकी कि घिरिङ? ल ल ल ल एउटा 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 है यो सुन्नु ल ल ल ल
जित्न चाहिँ शुक्लागण्डकीले जित्छ। सुनि, जित्न चाहिँ शुक्लागण्डकीले जित्न, तर सपोर्ट चाहिँ म दुइटालाई गर्छु।
ल तपाईँहरूलाई गाह्रो भयो ल, एउटा चुज गर्नुपर्छ तपाईँहरूले। यहाँ कि यो अम्ला शुक्ला गण्डकी, मोटु शुक्ला गण्डकी है तपाईँ
ऊ यता के
त्यही त भन्छु।
शुक्ला गण्डकी सबैले दिदी हजुर कुन
के नबुझेको रे?
के भन्यो मैले सुन्यो सुनेन।
शुक्ला? आमामामा टोटल्ली शुक्ला।
जित्न चाहिँ शुक्लागण्डकी जित्छ, सपोर्ट म दुइटालाई गर्छु।
त्यस्तो त हुँदैन नि, के भनेको त नि त्यस्तो व्याकरण नै नमिलेन।
म पुत्र मामा
सङ्घद्वारा आयोजित तनहुँ जिल्ला पुरुष भलिबल प्रतियोगिताको आज हामी फाइनल खेलमा हामी यो फाइनल खेल पस्कँदैछौँ, जसमा कोर्ट एमा हुनुहुन्छ शुक्ला गण्डकीका खेलाडी साथीहरू भने कोर्ट बीमा हुनुहुन्छ घिरिङ गाउँपालिकाका खेलाडी साथीहरू।
चिल्लाएर त्यस्तो काम गर्नु
त्यसै गरी हाम्रो आजको यो फाइनल खेल सञ्चालन गर्ने फर्स्ट रेफ्रीमा हुनुहुन्छ साजन फुलानी मगरज्यू र सेकेन्ड रेफ्रीमा हुनुहुन्छ सुनिल थापाज्यू। खेलाडी साथीहरू लाइनमा बसिदिन अनुरोध गर्दै म खेलाडी साथीहरूको परिचय दिन गइरहेको छु। त्यसै गरी जर्सी नम्बर 2, त्यसै गरी अनिश कुमार जर्सी नम्बर 3, सुशान्त विशा जर्सी नम्बर 4। 1। धेरै राम्रो स्पाइक जर्सी नम्बर 1 शुक्ला गण्डकी नपा। स्कोर रहेको छ शुक्ला गण्डकी 2, घिरिङ 3। राम्रो प्लेसिङसँगै शुक्ला गण्डकी नगरपालिकाले स्कोर जोड्दै 3, घिरिङ गाउँपालिका 4।
ओए घिरिङको सपोर्ट त डेन्जर छ क्या हो।
हेलो, शुक्ला गण्डकी नगरपालिकाको स्कोर रहेको छ 4, घिरिङ गाउँपालिका 5। स्कोर रहेको छ दुवैतर्फको 8-8। शुक्ला गण्डकी नगरपालिकाका जर्सी नम्बर 10 का खेलाडी भोजराज विशीज्यूको खुट्टामा केही प्रब्लम भएको छ। तनहुँ जिल्ला भलिबल
ल है साथीहरू, गेम एकदम राम्रो गइराखेको छ। आफूलाई भिडियो लिनुभन्दा हेर्नमै मजा छ कि। अहिले चाहिँ स्कोर चाहिँ शुक्ला गण्डकीको 18 छ भने घिरिङ गाउँपालिकाको 20 छ। मलाई हेर्नै मजा छ साथीहरू, दामी भइराखेको छ। ए 18-21।
घिरिङ गाउँपालिकाको स्कोर रहेको छ 21, शुक्ला गण्डकी नगरपालिका 18। बेस्ट अफ 5 को यो पहिलो सेट।
3 स्कोरै कम छ हौ। ओए भेरी गुड।
धेरै राम्रो स्पाइक जर्सी नम्बर 8 शुक्ला गण्डकीको तर्फबाट।
ल है साथीहरू, अहिले चाहिँ पहिलो आमा मम्मी पछाडि बोलेकोले नसुन्न सक्छ होइन।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको यो बाक्लो उपस्थितिले हामीलाई यो खेल यो महिनैभरि लम्बाइराखौँ जस्तो लागेको छ, तर के गर्ने बाध्यता छ।
के भन्नु
आज यो फाइनल खेल चलिरहेको छ। तपाईँहरूको यो माया साथले त हामीलाई यो महिनैभरि यो खेल चलाइदिइराखौँ जस्तो भइरहेको छ। फेरि पनि हामी तपाईँहरूको माझमा फेरि यस्तै राम्रो स्तरीय खेल लिएर हामी फेरि पनि जुट्नेछौँ। तपाईँहरूको माया साथ सहयोगको लागि हामी तनहुँ जिल्ला भलिबल सङ्घ हृदयदेखि नै हार्दिक आभार र नमन व्यक्त गर्दछौँ।
साथीहरू, यो पहिलो सेट चाहिँ घिरिङ गाउँपालिकाले जित्न सफल भएको छ। अब फेरि अब अर्को सेट हुन्छ। साथीहरू, मलाई शुक्ला गण्डकीको धोस माया लागिसक्यो। के भयो?
सेटमै त्यस्तो रे के त्यसमा माया लागेर के छ
हो नि, त्यही भएर मलाई माया लाग्यो नि त।
भव्य गेम छ, धैर्य गर्न।
कृपया यो हावाले उडाइदिन सक्छ, त्यसैले त्यसलाई समाउनु होला, धेरै महत्त्वपूर्ण छ। एक नम्बरको पनि धेरै महत्त्व छ। ब्लक आउट हुन पुग्दाखेरि यसको गण्डकी नगरपालिकाको तर्फबाट राम्रो स्पाइक। स्कोर 17 शुक्ला गण्डकी नगरपालिका, 15 घिरिङ।
ओए
राम्रो ब्लक शुक्ला गण्डकीको तर्फबाट र स्कोर 18-15। घिरिङ गाउँ सरी शुक्ला गण्डकी नगरपालिका स्कोर 25, घिरिङ गाउँपालिका 19। र दोस्रो सेट शुक्ला गण्डकी नगरपालिका
मैले भनिराख्नै परेन होइन, पहिलो सेट घिरिङले अनि दोस्रो सेट चाहिँ शुक्ला गण्डकीले जितेको छ है साथीहरू। अहिले चाहिँ डेन्जर हावाहरू चल्ने लागिरहेको छ। हे भगवान्, हे
रहेको छ घिरिङ गाउँपालिका 14, शुक्ला गण्डकी 13।
तपाईँको तेह्र पल्टाइदिन्छु। म त बोतल पक्रेर बसेको।
एकजना मान्छे देख्न देखि सक्दैन यसो सिधा।
खेललाई स्थगित गरिएको छ केही समयको लागि। केही समयको लागि खेलाडी साथीहरू सुरक्षित अवस्थामा रहिदिनु होला एकैछिनको लागि, हामी केही समयको लागि।
हजुर ए ल कोही जाने नि बस्छ भने यस्तो खुल्ला ग्राउन्डमा त खुल्लामा हो बस्ने भनेको।
होइन
ऊ त्यता ऊ त्यो उसो
हाउरी चल्दै साथीहरू,
आछु म त जाडो भयो।
गेम यस्तो राम्रो भइरहेको थियो,
यो त मैले टकटक गरेँ। यतिको स्ट्रगल गरेर हेर्नुपर्छ।
यत्तिकै त हेर्नुपर्छ साथीहरू। ढुङ्गा होइन सुन बनाइदिनु, मलाई सुन बोकिदिन्छु म। कुन सपोर्ट हो?
घिरिङ अर्जेन्टिना।
भन न छिटो।
अर्जेन्टिना।
सबै दुश्मन म शुक्ला गण्डकीको हो।
के त छ साथी सुला गण्डकी साथी।
दाइ ल चास तपाईँहरू म शुक्ला गण्डकीको, हामीले जित्छ है।
जितिसक्यो हामीले।
जित्यो।
म त उसको सपोर्ट हो।
आमामामामा
म त ट्याक्क रेफ्रीको सपोर्टमा हो।
ल ल साजन मिनाको। आमामामामामा यस्तो भएपछि चाहिँ के गर्नु साथीहरू? यत्तिकै हावाहुरी आउँदैन साथीहरू, म जस्तोको तस्तै छु भनेपछि म कतिसम्म कति मोटो रहेछु म देख्यौ? तिमीहरू मलाई पातल छ भने हेप्छ होइन?
42 केजी। 42 केजी। 42 त छैन, 40।
हेर्नु साथीहरू, मलाई हावाले उडाउन सकेन। म यहाँ ग्राउन्डमा ओपन बसिराखेको छु।
आज खान्छ खाना पनि एक धेरै, अनि कहाँबाट आउँछ खाना?
के खायो मैले? तपाईँले के खाएको देख्नुभयो?
खाना भनेको
म अब यहीँ नाच्छु साथीहरू, के गर्नु त अब यस्तै भयो जुनी।
कहिले फुल बानी ल्यायो। यता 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 ल्यायो।
कहिले फुल आमा साथीहरू, हजुर आमामामामा पानी डेन्जर पऱ्यो या भर्खरको भर्खर।
ओए हावा त
यो त लास्टै हानिरहेछ साथी।
यसपालिको दसैँ त रमाइलो भयो।
अघि
बेना एउटा कुरा हुन्छ, नरिसाउनु है।
रिसायो भने के गर्ने त?
रिसायो भने के गर्नु त?
रिसायो भने म फकाउँछु क्या।
फेरि रिसायो भने मलाई चक्लेट किनेर दिनु भन्ने कि यता।
तपाईँको सिठी फुकी फुकी आफू बेलुन भइसक्यो तपाईँ।
ओ त्यो फुक्दा फुक्दा बेलुन भइसक्यो अब।
भुइँमा परेको पानी, भुइँमा पानी परेको सबै फोटो के
हँ? भुइँमा? ए साँच्चै हो भन्ने। यत्तिको पानी परेपछि यत्तिको सेफ भएर बस्न त जान्नुपर्छ है साथीहरू। कम जाने त मैले नि, यिनीहरूले यिनीहरू।
यो बनाउनका लागि मलाई कति दुःख भयो होइन। म कुन कुन प्रदेश गएन हो यो बनाउनको लागि, भयो म
डेन्जर पानी आयो अहिले त।
त्यही गरेर अहिले शोभा यस्तो सुरक्षितसँग बस्न पाएको छ। जे होस् तेरो दाइ छ।
ओ पुलिसको चाहिँ नुवा बिग्रियो।
विपिन दाइले भन्नुभएको पुलिसहरू पनि डराउँदो रहेछ पानी। भेना, साजन भेना, साजन भेना, साजन भेना, टाइममा रेस्ट भन्ने कि यस्तो गरेर।
टाइम माग्नु न, टाइम माग्नु न एकछिन।
पानीलाई
के भन्छ र यस्तो के रेफ्रीले खेलाडीहरूलाई के यस्तो पानी पर्दाखेरि के भन्छ, सङ्केत के गरेर गर्ने?
साइन के हुन्छ साइन?
यस्तो यस्तो भन्छ, यस्तो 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 भन्छ, यस्तो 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 अनि यस्तो होला है।
राम्रो आयो पानी आउन त साथीहरू। खतरा भाग्नु भयो यार।
भाइ
कस्तो लागिरहेको छ नि साथीहरूलाई मेरो च्यानलमा आउन पाउँदा धेरै पछि।
ओ my God, यस्तो भन्ने मान्छे भेट्टाइरहेको थिएन, अहिलेसम्म भेट्टायो, एकदम धेरै खुसी लागिरहेको छ।
के आँखा तारेर तपाईँहरूको पनि आउन मन लाग्यो नि मलाई।
त्यही भएर भने कि उस मोटीले।
मैले त आँखा तानेछु। म त झन् एकदम धेरै त मलाई त आउन मन लाग्यो त मोटीको महोत्सवमा।
दाइ तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई त एकदम गर्व लागिरहेको छ बहिनीको
गर्व?
तर मलाई मनैदेखि भनेको साँच्चै
युट्युब च्यानलमा आउन पाउँदाखेरि।
ओके हेर्नु साथीहरू,
आज यो फाइनल भनेर त मैले शोभाको भ्लग हेरेर थाहा पाएको।
हो
त्यो हालेपछि म त ला शोभा त नाचिरहेछ क्या भनेर शोभालाई फोन गरेर सोधेको, नत्र मलाई थाहा थिएन आज फाइनल भनेर।
हेर्नु साथीहरू, हामी यति धेरै पछि भेट भएछौँ नि, तर धेरै पछि भन्दा पनि भेट चाहिँ झस्स झस्स भइरहेको नि, तर पनि यसरी खाजा खान
सुसो मात्रै तर यसरी
ए चिची ढाम ढाम हिरो ढाम।
चाहिँ धेरै पछि खान लाग्यो है साथीहरू। यतापट्टि नराम्रो लाइट आयो, त्यही भएर एकछिन हामी चाहिँ लम्बु दाईको पसलमा छौँ।
त्यही भएर प्लान बनाऊँ भनेको क्या, मैले प्लान गरौँ भनेको क्या।
अङ्कल हेलो।
हजुर।
तर रमाइलो भएछ।
साथीहरू अहिले चाहिँ पानी बस्यो होइन, पानी बसेर गेम सुरु हुन गइराखेको छ। अनि गेम सुरु हुन नपाउँदै मान्छे हेर्नु त, आमामामा भरिसक्यो।
त्यो फेरि मिठो रहेछ यार, फेरि खाऊँ न।
साथीहरू यहाँ चाहिँ गेमको डिस्कसन चलिराखेको छ, अनि झन् त्यही माथि अडियन्सै उठ्न थाल्यो कि हेर्नु। ओए हेर्नु न, अडियन्सले नै निकालिदियो कि त्यो उस त।
आज त अब दिदीको भ्लगमा अब तिमीलाई।
Hello hello. ल है साथीहरू, म चाहिँ मेरो घर आइपुगिसकेको छु अहिले चाहिँ। अनि गेम चाहिँ त्यही हो, स्थगित नै रह्यो। अनि त्यस्तो पानीमा त्यस्तो हिलोमा कसरी खेल्ने भन्ने कुरा आयो कि प्लेयरहरूलाई नि यदि केही भयो भने खुट्टा सुट्टा फ्र्याक्चरहरू समथिङ के भयो भने चिप्लेर भन्ने कुरा आयो। त्यही भएर गेमलाई चाहिँ स्थगित नै राखेर भोलि बिहान फेरि गेम सुरुबाट गर्ने भन्ने अब उनीहरूको नियम हुँदो रहेछ नि त, हामीलाई त त्यो कुरा त थाहा छैन, मलाई थाहा छैन, तपाईँहरूलाई त थाहा हुनसक्छ है। त्यही भएर गेम चाहिँ हुनेवालामा छ भोलि बिहान। त्यही हो, म चाहिँ जान्छु जान्दिनँ थाहा छैन है। म चाहिँ आजै आत्ते हावाहुरी पानी नपरेको भए भए चाहिँ आज गेम पुरा हुन्थ्यो, अनि पुरा हुन सकेन हावाहुरीको कारणले। त्यो साथीहरू, यदि म बाइचान्स भोलि चाहिँ गइहालेँ भने म फेरि भ्लग स्टार्ट गर्नेछु। आजको भिडियो चाहिँ यति नै रह्यो भन्न चाहन्छु। तपाईँहरूलाई इन्जोय नहुन सक्छ। अनि एउटा खुसीको कुरा चाहिँ के भने मैले मोटी राई असाध्यै दिदीसँग टाइम स्पेन्ड गर्न पाएँ। त्यही हो साथी हो, thank you so much for watching till the end. यसरी नै माया सपोर्ट गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछौँ। हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। मैले चाहिँ हिजोदेखि भिडियो लिइराखेको छु अनि त्यही भिडियोमा एड गर्ने हो यो भिडियो चाहिँ। अनि अहिले बिहानको 7 बजेको छ। अनि अहिले चाहिँ हामी आज फाइनल हो नि त, आज भलिबल फाइनल हो, त्यही भएर अहिले हामी जाँदैछौँ गेम हेर्नको लागि। आज चाहिँ म ड्रेस लगाएर जाँदिनँ, आज पर्फर्म गर्नुपर्ने पर्दैन, सो त्यही भएर म आउट ड्रेसमै जान्छु। यो हो, मैले कपडा लगाइसकेको छु, अब चाहिँ जान लागेको। गर्मी त्यस्तै छ, अघि यहाँ भागदौड गरिराखेको थिएँ केही कामले, त्यही भएर अब चाहिँ हामी जान्छौँ गेम हेर्नेतर्फ। अनि मेरो चाहिँ फुल सपोर्ट चाहिँ भन्न हुँदैन है, तर पनि फुल सपोर्ट भन्दा अलिअलि सपोर्ट चाहिँ म चाहिँ शुक्ला गण्डकीलाई गर्छु होला है। तर घिरिङ पनि आफ्नै ठाउँ हो। दुईजना टिमलाई नै सफलताको शुभकामना भन्न चाहन्छु। त्यही भएर जाऊँ होला साथीहरू अब चाहिँ।
प्रभावकारी रूपमा अगाडि बढिरहेको छ। बिचमा स्कोर शुक्ला गण्डकी नगरपालिकालाई 23, घिरिङ गाउँपालिका 20।
Set point 24-20।
लड्यो यार।
धेरै राम्रो स्पाइक 21-24।
गेमै अर्को हुन्थ्यो नि त है।
घिरिङ गाउँपालिका स्कोर बनाउँदै 22-24।
आम्मा,
त्यो बराबर हुन्थ्यो, उता चेन्ज हुन्थ्यो यार।
बराबर हुन्थ्यो कि भइसकेको थियो कि त्यहाँ अघि।
ल एक चेक छोपिदियो त बाबु।
जर्सी नम्बर 7 सुनिल श्रेष्ठ निवास लिया। स्कोर रहेको छ 23-24। खेल आफ्नै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। अब यो सबै हामी सबैको ढुकढुकी बढिरहेको छ।
सबैले घुस खायो क्या यार।
तर साथीहरू यहाँनिर घिरिङको सपोर्टर त 99% छ के। यहीँको मान्छेहरू घिरिङका हुन्, यिनीहरू सब घिरिङका हुन्, मै मात्रै शुक्ला गण्डकीको यहाँ।
हेर त कस्तो बाँधे है, खालि जाँदा खतरा पऱ्यो।
ओए
दामी हालेको ठाउँमा त।
यति भएपछि साथीहरू जित्छ जस्तो लागिसक्यो, अब चाहिँ जोस आयो मलाई पनि।
बुढोको।
राम्रो स्पाइक भोजराज बिसी, जर्सी नम्बर 10, स्कोर 22-18।
कस्तो।
मैले अघि नै भन्थेँ त, त्यो दुई नम्बर खतरा छ भने।
22 हुँदै
बिच गरेमा राम्रो चलेको नि त्यो। त्यो दुई नम्बर।
अघि छिरेको।
यसै क्रममा स्कोर रहेको छ घिरिङ गाउँपालिका 20-22। अझै पनि भन्न सकिने अवस्था छैन। शुक्लाको तर्फबाट टेक्निकल टाइम। मिठो स्पाइक जर्सी नम्बर 6 को तर्फबाट।
र यो सँगै शुक्ला गण्डकी नगरपालिका स्कोर 23, गिरिङ गाउँपालिका 20। बेस्ट अफ फाइभको तेस्रो सेट, जसमा शुक्ला गण्डकी नगरपालिकाले 2 सेट जितिसकेको छ, एडभान्टेजमा रहेको छ। गिरिङ गाउँपालिका यो सेट जित्नै पर्ने दबावमा रहेको छ फाइनल खेल्नको लागि। राम्रो स्पाइक जर्सी नम्बर 7, स्कोर 21-23।
यिनीहरूले कोही खेल्छ होला अब होइन?
राम्रो स्पाइक, अलराउन्डर प्लेयर जर्सी नम्बर 6।
अब लास्ट,
Set point Shukla Gandaki नगरपालिका तराई जिल्ला भलिबल सङ्घद्वारा आयोजित अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल गिरिङ गाउँपालिका र शुक्ला गण्डकी नगरपालिकाको बिचमा सञ्चालन भइरहेको छ।
अब लास्ट पोइन्ट छ है साथीहरू, लास्ट पोइन्ट।
अब हामी हेरौँ यो एक स्कोरले अब विनर को हुनेछ भन्ने निर्धारण गर्नेछ।
हजुर
यो सँगसँगै राम्रो स्पाइक जर्सी नम्बर 7 गिरिङको तर्फबाट सम्झना लायक स्पाइक सुदीप श्रेष्ठ।
के भगवान।
आउँछ नि।
राम्रो स्पाइक गर्दै शुक्ला गण्डकी नगरपालिकालाई अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल जिताउन सफल शुक्ला गण्डकी नगरपालिका प्रथम स्थान हासिल गर्न सफल भएको छ भने धेरै राम्रो खेल पस्काउँदै गर्दै गर्दा गिरिङ। कृपया 15 मिनट भित्रमा तपाईँहरू पानी खाएर फ्रेस भएर 15 मिनट भित्रमा भलिबल कोर्टमा उपस्थिति भइदिनको लागि अनुरोध गर्दछु। कृपया शुक्ला गण्डकी।
भाइ
ल कङ्ग्रेचुलेसन, Congratulation.
ल thank you. Thank you, thank you.
ल सबैजनालाई कङ्ग्रेचुलेसन। खै विशाल दाई को जानुभयो दाई?
उ त्यहाँ साइन गर्न जानुभयो होला।
ए ल।